बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय बादा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आदरणीय दर्शकवृन्द, हदीसमा आउँछ कि एउटा मुस्लिमको एउटा आफ्नो अर्को मुस्लिममाथि पाँचवटा अधिकार र हकहरू छन्। ती हक र अधिकारहरूमध्ये के हो कि कसैले कुनै मुस्लिमले एउटा अर्को मुस्लिम आफ्नो भाइलाई यदि भोजको निमन्त्रणा दिन्छ भने त्यो निमन्त्रणा स्वीकार गर्नु अनिवार्य हो र तर त्यो निमन्त्रणा कुन व्यक्ति जुन निमन्त्रणा निवेदक छ, जुन निमन्त्रणा दिनेवाला व्यक्ति जुन छ, त्यस व्यक्तिमा चाहिँ के के हुनुपर्छ जसले दिएको निमन्त्रणा स्वीकार गर्नु अनिवार्य हुन्छ। भन्नाले जसले निमन्त्रणा दिन्छ भोजको लागि त्यो भोजको निमन्त्रणा स्वीकार गर्नु अनिवार्य हुन्छ भने के के शर्त त्यसमा चाहिँ हुनुपर्छ जसले गर्दा यस्तोको निमन्त्रणा स्वीकार गर्न अनिवार्य हुन्छ। शेख मोहम्मद बिन सालेह अल उसैमीन रहिमहुल्लाहले यसबारे केही बुन्दाहरू वर्णन गर्नुभएको छ, उल्लेख गर्नुभएको छ, जसमा सबभन्दा पहिलो कुरा यो हो कि त्यो निमन्त्रणा दिने व्यक्ति चाहिँ यस्ता व्यक्तिहरूमध्ये नहोस् कि जसलाई त्याग्नु चाहिँ अनिवार्य होस् वा सुन्नत होस्। भन्नाले त्यो यस्तो काम गर्ने व्यक्ति नहोस् कि जसलाई त्याग्नु परेको हुन्छ वा समाजबाट बाइकाट गरिएको छ वा चाहिँ बाइकाट गर्नु अनिवार्य छ वा त्यसलाई छोड्नु चाहिँ सुन्नत हो। दोस्रो, त्यो व्यक्ति निमन्त्रणा दिने व्यक्तिको चाहिँ जसले निमन्त्रणा दिएको छ भोजको, त्यो भोज हुने ठाउँमा कुनै प्रकारको चाहिँ इस्लाम विपरीत कार्य नहोस्, इस्लाम विपरीत कार्य नहोस् त्यो ठाउँमा जहाँ निमन्त्रणा अर्थात् दावत दिएको छ जुन ठाउँको लागि, त्यो ठाउँमा यस्ता क्रियाकलापहरू, यस्ता कार्यहरू नहुन् जुन इस्लाममा जायज छैनन्, जस्तै नाच गाना र आर्केस्ट्रा, आजको युगमा डीजे, यस्ता यदि इस्लाम विपरीत चाहिँ अश्लील कुनै काम भइरहेको छ त्यस्तो ठाउँमा भोजको निमन्त्रणा यदि कसैले दियो भने त्यस्तो दावतमा त्यो चाहिँ स्वीकार गर्नु जरुरी छैन। तर हो, जरुरी छैन, तर स्वीकार गर्नको लागि यदि दुईवटा शर्त पाइयो भने स्वीकार गर्न सकिन्छ। पहिला यो हो कि दुईवटा कारणले गर्दा त्यहाँ उपस्थित हुन सकिन्छ। एउटा कारण यो हो कि त्यसले दिएको निमन्त्रणा स्वीकार गर्नु यस उद्देश्यले कि त्यहाँ गएर मैले त्यो इस्लाम विपरीत भइरहेको कार्यलाई रोक्न सक्छु वा रोक्छु। र यसै प्रकार यदि त्यो रोक्नमा सामर्थ्य व्यक्ति छैन कि म त्यहाँ उपस्थित हुन्छु तर मैले केही पनि गर्न सक्दिनँ, तर उहाँले दावत दिनुभएको छ, निमन्त्रणा दिनुभएको छ, भोजमा उपस्थित हुनैपर्छ भने गएर म भोज गरेर आइहाल्छु, होइन, यस्तो ठाउँमा उपस्थित हुनु पनि हुँदैन जहाँ इस्लाम विपरीत काम भइरहेको छ। त्यस्तै हो तेस्रो शर्त कि त्यो व्यक्ति जसले निमन्त्रणा दिएको छ र त्यसको निमन्त्रणा स्वीकार गर्नु अनिवार्य कहिले हुन्छ? जब त्यो व्यक्ति मुस्लिम होस्, मुस्लिम होस्। र किनकि हदिसमा स्पष्ट छ, हक्कुल मुस्लिम अलल मुस्लिम खम्सुन, एउटा मुसलमानको, एउटा मुस्लिम व्यक्तिको अर्को आफ्नो मुस्लिम भाइमाथि यो अधिकार, पाँचवटा अधिकारहरू हुन्, जसमा चाहिँ एउटा अधिकार हो कि दिएको निमन्त्रणा स्वीकार गर्नु। त्यो मुस्लिम नै होइन भने अनिवार्य हुँदैन यस्तोको। यसै प्रकार भन्नुभएको छ कि त्यसले जुन कमाईबाट, जहाँबाट त्यसले धन सम्पत्ति आर्जन गरेको छ, त्यो कमाई त्यसको हलाल होस्, हराम नहोस्। जस्तै यदि कसैले जुवा खेल्छ, जुवा खेलेर पैसा जित्यो अनि जितेको खुसीमा यदि त्यसले निमन्त्रणा दिन्छ भोजको भने थाहा हुँदा हुँदै पनि त्यहाँ यस्तोलाई स्वीकार गर्नु पनि हुँदैन, यस्तो दावतलाई, र त्यहाँ जानु पनि हुँदैन, किनकि त्यो कमाई उसको हरामको हो।
त्यसले गर्दा त्यो जुन कमाईबाट त्यसले दावत दिन्छ, निमन्त्रणा दिन्छ भोजको, त्यो निमन्त्रणा स्वीकार हेर्नुपर्छ कि त्यो चाहिँ हलालबाट हो कि कुनै हराम काममा त बोलाएको छैन। यदि हराम कामको लागि बोलाएको छ, कुनै हराम खुसीमा को उपलक्ष्यमा चाहिँ निमन्त्रणा दिएको छ भने यस्तोलाई स्वीकार गर्नु हुँदैन, स्वीकार गर्नु हुँदैन। आदरणीय दर्शकवृन्द, यी केही शर्तहरू हुन् जुन शेख इब्न उसैमीन रहिमहुल्लाहले वर्णन गर्नुभएको छ कि यस्ता यदि यी कुराहरू चाहिँ त्यसमा छैनन्, दावत दिने अर्थात् निमन्त्रणा, भोजको निमन्त्रणा दिने व्यक्तिमा भने त्यहाँ उपस्थित हुनु अनिवार्य हुन्छ, त्यसको दावत स्वीकार गर्नु अनिवार्य हुन्छ। तर यदि यी मध्ये कुनै एक चिज त्यसमा पाइन्छ भने यस्तो अवस्थामा त्यहाँ उपस्थित हुन जरुरी हुँदैन र त्यसको निमन्त्रणा स्वीकार गर्नु पनि पर्दैन। अल्लाह हामी सबैलाई हरेक प्रकारको हराम कार्यबाट, हराम कमाईबाट, हराम तरिका अपनाउनबाट अल्लाह हामी सबैलाई जोगिने तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम।